कहाँबाट बन्दैछ? उता?
त्यहाँदेखि।
ए, यो सुरुङ बन्दै रहेछ।
हेलो साथीहरू, नमस्कार। मेरो च्यानल नेपाली युट्युबर उर्मिलामा हजुरहरूको धेरै धेरै स्वागत छ। सो आज चाहिँ हामी यहाँ सिद्ध बाबा मन्दिर आएका छौँ, जो कि बुटवलको नजिकै छ, पाल्पा जिल्लामा पर्छ। र साथीहरू, यो भिडियो चाहिँ मैले धेरै पहिला सुट गरेकी थिएँ र यो भिडियोलाई आज मैले एडिट गरेर अपलोड गर्न गइरहेकी छु साथीहरू। सो भिडियो हेरिदिनु होला र माया गरिदिनु होला। र ल हेर्नुहोस्, यो श्री सिद्ध बाबा मन्दिर हो, जो कि पाल्पा जिल्लामा रहेको छ र बुटवलबाट नजिकै छ। सो हामी हस्बेन्ड वाइफ दुईजना नै आएका छौँ यहाँ पूजा गर्नका लागि। हामीले त्यहीँ तल पसल थियो, जो कि पूजा सामग्रीहरू पाइन्छ, जसमा कि नरिवल, फुल, प्रसादहरू होइन, अगरबत्तीहरू हुन्छ। सो हामीले त्यही किन्यौँ र हामीले यहाँ पूजा गर्न आयौँ, माथि चढ्यौँ र ल हेर्नुहोस् यसरी पाल्पा माथिबाट ल हेर्नुहोस् भ्यू कस्तो राम्रो देखिन्छ, पाल्पाको बाटो ल हेर्नुहोस्। र आउनुहोस् अब हजुरहरूले पनि मन्दिरको दर्शन गर्नुहोस् हामी सँगसँगै।
दर्शन पूजन।
नरिवल चढाउने बाहिर।
नरिवल बाहिर।
सिद्ध बाबाकी जय हो। श्री सिद्ध बाबा मन्दिर आएका छौँ हामी आज एकजना हस्बेन्ड वाइफ नै आएका छौँ। सो पूजा गरेर एकदमै आनन्द आउँदैछ। आज भिडभाड पनि छैन। आज बुधबारको दिन हामी बसेर आएको। मङ्गलबारको दिन आउँदाखेरि एकदमै भिड हुन्थ्यो। भक्कल भएका भए मङ्गलबार आउन हुन्थ्यो, हाम्रो केही भक्कल थिएन। अनि यताबाट सिन देखाउनुहोस् त यो पाल्पा।
त्यो नयाँ सुरुङ बन्दैछ उहाँ सिद्ध बाबा।
नयाँ सुरुङ कहाँबाट बन्दैछ? उता?
त्यहाँदेखि।
ए, यो सुरुङ बन्दै रहेछ।
सबै बाइपास हो यो
ओ, यो सुरुङ मार्ग म त बल्ल थाहा पाएँ।
सुरुङ मार्ग त्यसो।
ए, सुरुङ मार्ग।
ल।
ल जाऊँ यता, फोटो खिच्दिउँ।
अब हाम्रो पूजा सकिसक्यो र जहाँबाट हामीले पूजा सामग्री किनेको थियौँ त्यहाँ चाहिँ यो टोकरी दिनपर्छ। आफूसित जो प्रसादहरू छ त्यो राख्ने, बाँकी टोकरी चाहिँ उहाँलाई फिर्ता गर्नुपर्छ। त्यसपछि हामीले यहाँ केही दान गर्यौँ। मेरो हस्बेन्डजीले सबैजनालाई पुग्ने गरी पैसा दिनुभयो, 10-10 को दरले अथवा 20-20 को दरले, कतिको दरले दिनुभयो, बट जतिजना बस्नुभएको छ बिचरा उहाँहरूलाई सबैलाई दिनुभयो। र अब चाहिँ हामी लाग्यौँ र हामी चाहिँ यो चाहिँ ठुलो सिद्ध बाबा हो, अनि फेरि अब यतातिर चाहिँ फेरि सानो सिद्ध बाबा छ, अनि हामी उहाँ पनि दर्शन गर्छौँ। हुन त भगवान कुनै ठुलो सानो हुँदैन, बट
यो चाहिँ हामी सानो सिद्ध बाबा आएको, उता फर्स्ट पहिला गएको चाहिँ ठुलो सिद्ध बाबा, पुरानो सिद्ध बाबा, फेरि यो चाहिँ नयाँ बनाएको। यहाँ पनि मन्दिरहरू छ अनि घुम्ने ठाउँ एकदमै राम्रो छ, मैले देखाउँछु।
साथीहरू एकदमै रमाइलो ठाउँ। र ल हेर्नुहोस्, म उकालो चढ्दैछु, हस्बेन्डजी पनि चढिराख्नु भएको छ उकालो। र माथि मन्दिरहरू छन्। सो हामी यहाँको मन्दिरमा पनि दर्शन गर्नेछौँ। हजुरहरू पनि आउनुहोस्, हामी सँगसँगै उकालो चढ्नुहोस् र मन्दिरको दर्शन पनि गर्नुहोस्। र यहाँ हेर्नुहोस् त साथीहरू, यो ढुङ्गा हो साथीहरू, यो ढुङ्गा हो। र यस ढुङ्गामा गणेश भगवानको यस्तो राम्रो मतलब फोटो बनाइएको छ, चित्र बनाइएको छ। यस्तो राम्रो, मतलब अचम्मै यो ढुङ्गामा यो तरिकाले यति राम्ररी चित्र बनाइएको छ गणेश भगवानको कि म त हेरेको हेरी भयो, यस्तो राम्रो। जय श्री गणेश भगवान की जय हो।
सो हामी एकदमै आनन्द लिइरहेका छौँ। हेर्नुहोस् पहाड, अनि हामी यो सिद्ध बाबा मन्दिर घुमिरहेका छौँ। नेपालमा म बसेको लगभग 15-16 वर्ष भयो। पूजा गर्न चाहिँ फर्स्टचोटि नै आएको है हामी सिद्ध बाबा। एकदमै राम्रो लाग्दैछ पूजा गर्न। फर्स्टचोटि भन्दा पनि कहिले जुठो पर्ने, कहिले के हुने, त्यस्तै त्यस्तै गरेर है साथी।
नन्दी बाबालाई कानमा के भन्नुपर्छ अरे कि आफ्नो पुरा गरिदिने भनेर। सो अब चाहिँ हामी फर्किँदैछौँ। जुन उकालो आएका थियौँ त्यतातिर नै अब ओह्रालो हामी झर्दैछौँ।
बाँदरहरू कता गयो? यहाँ छ है बन्दर। आमामामा, ल धन्न पूजा गरेर आइएछ छिटो।
हामी फर्किँदाखेरि यहाँ हाट बजार लाग्छ, अनि हाट बजार हामी छिर्यौँ। केही सब्जीहरू पनि किन्न थियो, सब्जीहरू पनि किन्ने। अनि त्यसपछि हामीलाई भोक पनि लाग्यो, किनभने हामी बिहानै निस्केका थियौँ त मन्दिरका लागि। अनि अब हामी यहाँ
हामी चाहिँ भोक लाग्यो अनि चिया खान आएको, चिया खाएको थिएन बिहानदेखि नै। पूजापाठ गरेपछि अब चिया खाने हो। ब्रेड पकौडा मैले मगाएको छु, ब्रेड पकौडा चिया खाने हो।
सब्जी पनि लिएर जाने, सब्जी पसलहरू लागिसकेको छ। आज बुधबार हाट बजार। ब्रेड पकौडा आयो, चिया पनि आयो यस्तो गिलासमा। भन्दै हुनुहुन्छ डिस्पोजल हुनुपर्ने हो। सो हामी घर आइपुग्यौँ मन्दिर दर्शन गरेर र अलिकति सब्जीहरू पनि किने, के के सब्जी किने भन्छु। हामीले कति सब्जी मार्केटिङ गऱ्यौँ। यो झुसे करेलो कतिजनालाई थाहा होला यो झुसे करेलो। अनि टमाटर त साह्रै महँगो भएको छ हौ बाफ्रे, 150 रुपियाँ किलो, आधा किलो लिएर आएँ। अनि त्यसपछि यो धनियाँ 10 रुपियाँको, अनि यो घिउसेमीको दाल, यो घिउसेमीको दाल एकदम मिठो हुन्छ। अनि त्यसपछि यहाँ छ करेला, लिठा भने उसिनेर खानुपर्छ, र काँक्रा 180 रुपियाँ किलो काँक्रा यो लिएर आएँ। सो साथीहरू यही थियो भिडियो आजको। कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु र फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु राम्रो भिडियो। त्यतिखेरसम्मको लागि bye bye, thanks for watching.